यो हेरौँ, म अझै काम गरिरहेको छु। इङ्ग्लिसमा कसरी भन्ने होला त यो? I am still working. एक पटक फेरि भन्छु म, I am still working. म अझै यो काम गरिरहेको छु, म यो अझै गर्दै नै छु भन्नको लागि के स्ट्रक्चर हो त? I am still. I am still working. I am still thinking. I am still studying इत्यादि। ल, अगाडि बढौँ, यो स्ट्रक्चरलाई छर्लङ्गै पारौँ। म अझै पर्खिरहेको छु। यो हुन्छ अब इङ्ग्लिसमा I am still waiting. बुझ्नुभयो नि हैन त? म अझै पर्खिरहेको छु। पर्खिनु वेट, पर्खिरहेको waiting. I am still waiting. म अझै सोचिरहेको छु भन्नुपर्दा चाहिँ I am still thinking. सोचिरहेको थिङ्किङ, अझै सोचिरहेको still thinking. त्यसैले I am still thinking. म अझै सिक्दैछु भन्न चाहिँ I am still learning. I am still learning भन्ने। म अझै प्रयास गरिरहेको छु भन्न पनि सजिलै I am still trying. प्रयास गरिरहेको trying र अझै प्रयास गरिरहेको भन्न still trying. म अझै बुझ्दै नै छु भन्न I am still understanding. I am still understanding. म अझै पकाइरहेको छु भन्नु पर्यो अब। I am still cooking. सजिलै छ हैन त? म अझै सुधार गरिरहेको छु अथवा सुधार गर्दैछु। I am still improving. सुधार गर्नु इम्प्रुभ, सुधार गर्दै गरेको इम्प्रुभिङ। र यो थियो हाम्रो I am still, म अझै गरिरहेको छु को स्ट्रक्चर। म जान तयार छु भनौँ अब। I am ready to go. केही कुरा गर्न तयार हुनु, be ready to do something. त्यसैले म जान तयार छु, I am ready to go. म काम गर्न तयार छु भन्न I am ready to work. Structure बुझ्नुभयो नि हैन त यसको? म केही कुरा गर्न तयार छु, I am ready to plus verb 1, जहाँ अघिको गो अहिलेको वर्क दुवै verb 1 अथवा verbको पहिलो रूप हुन्। I am ready to work. म सुरु गर्न तयार छु। I am ready to start, जहाँ start verb 1 हो। सिक्नलाई म तयार छु। I am ready to learn.
भन्ने? म प्रयास गर्न तयार छु। कसरी भन्ने त यो? I am ready to try. प्रयास गर्नु, try. म यो सामना गर्न तयार छु। यो कसरी भन्ने ध्यान दिनुहोला एकपटक। I am ready to face it. मुखलाई हामी फेस भन्छौँ, हैन त? र केही कुराको सामना गर्नुलाई पनि फेस भनिन्छ है। केही कुराको सामना गर्नु, फेस समथिङ। समस्याहरूलाई सामना गर्नु, फेस your problems. यसरी हामी प्रयोग गर्छौँ। यहाँ चाहिँ I am ready to face it. म सहयोग गर्न अथवा मद्दत गर्न तयार छु। I am ready to help. सजिलै। म सुध्रिन, बदलिन अथवा परिवर्तन हुन तयार छु भन्नुपर्दा I am ready to change. बदलिनु, चेन्ज। मैले यस्तो छु, अझै राम्रो हुन चाहन्छु। I want to change into something good. I am ready to change. र यो थियो हाम्रो I am ready to plus verb 1 को स्ट्रक्चर। म जानै पर्छ भन्नु पर्यो अब। यो ध्यान दिनुहोला। I have to go. के कुरा गर्नै पर्नु, have to do something. यो हो I have to को स्ट्रक्चर। मैले अहिले काम गर्नै पर्छ। I have to work now भन्ने यो। तिमी छिटो उठ्नै पर्छ। You have to get up early भन्ने स्ट्रक्चर बुझ्दै हुनुहुन्छ नि त? I अथवा you अथवा we have to plus verb 1 अथवा verbको पहिलो रूप, get up, work, go इत्यादि सबै verb 1। हामीले यो आज सकाउनै पर्छ अथवा पूरा गर्नै पर्छ। इंग्लिशमा we have to finish this today. सकाउनु अथवा पूरा गर्नु, फिनिश। मैले यो सामना गर्नै पर्छ। I have to face it. सामना गर्नु, फेस it, अघि सिके जसरी। तिमीले यो बुझ्नै पर्छ। You have to understand this. बुझ्नु, understand. तिमी बदलिनै पर्छ भन्नुपर्दा You have to change. बदलिनु, change. हामी त्यहाँ समयमा पुग्नै पर्छ भन्नलाई We have to get there on time. यो हेरौँ। म अझै काम गरिरहेको छु। इंग्लिशमा कसरी भन्ने होला त यो? I am still working. एकपटक फेरि भन्छु म। I am still working. म अझै यो काम गरिरहेको छु, म यो अझै गर्दै नै छु भन्नको लागि के स्ट्रक्चर हो त? I am still. I am still working. I am still thinking. I am still studying इत्यादि। ल, अगाडि बढौँ, यो स्ट्रक्चरलाई छर्लङ्गै पारौँ।
म अझै पर्खिरहेको छु। यो हुन्छ अब इङ्ग्लिसमा I am still waiting. बुझ्नुभयो नि हैन त? म अझै पर्खिरहेको छु। पर्खिनु वेट, पर्खिरहेको waiting. I am still waiting. म अझै सोचिरहेको छु भन्नुपर्दा चाहिँ I am still thinking. सोचिरहेको, थिङ्किङ अझै सोचिरहेको, still thinking. त्यसैले I am still thinking. म अझै सिक्दैछु भन्न चाहिँ I am still learning. I am still learning भन्ने। म अझै प्रयास गरिरहेको छु भन्न पनि सजिलै I am still trying. प्रयास गरिरहेको trying र अझै प्रयास गरिरहेको भन्न still trying. म अझै बुझ्दै नै छु भन्न I am still understanding. I am still understanding. म अझै पकाइरहेको छु भन्नु पर्यो अब। I am still cooking. सजिलै छ हैन त? म अझै सुधार गरिरहेको छु अथवा सुधार गर्दैछु। I am still improving. सुधार गर्नु इम्प्रुभ, सुधार गर्दै गरेको इम्प्रुभिङ। र यो थियो हाम्रो I am still, म अझै गरिरहेको छु को स्ट्रक्चर। म जान तयार छु भनौँ अब। I am ready to go. केही कुरा गर्न तयार हुनु, be ready to do something. त्यसैले म जान तयार छु, I am ready to go. म काम गर्न तयार छु भन्न I am ready to work. Structure बुझ्नुभयो नि हैन त यसको? म केही कुरा गर्न तयार छु, I am ready to plus verb 1, जहाँ अघिको गो अहिलेको वर्क दुवै verb 1 अथवा verbको पहिलो रूप हुन्। I am ready to work. म सुरु गर्न तयार छु। I am ready to start, जहाँ start verb 1 हो। सिक्नलाई म तयार छु। I am ready to learn भन्ने। म प्रयास गर्न तयार छु। कसरी भन्ने त यो? I am ready to try. प्रयास गर्नु try. म यो सामना गर्न तयार छु। यो कसरी भन्ने ध्यान दिनुहोला एकपटक। I am ready to face it. मुखलाई हामी फेस भन्छौँ हैन त? र केही कुराको सामना गर्नुलाई पनि फेस भनिन्छ है। केही कुराको सामना गर्नु फेस समथिङ, समस्याहरूलाई सामना गर्नु Face your problems. यसरी हामी प्रयोग गर्छौं। यहाँ चाहिँ I am ready to face it. म सहयोग गर्न अथवा मद्दत गर्न तयार छु। I am ready to help. सजिलै। म सुध्रिन, बदलिन अथवा परिवर्तन हुन तयार छु भन्नुपर्दा I am ready to change. बदलिनु, चेन्ज। मैले यस्तो छु, अझै राम्रो हुन चाहन्छु। I want to change into something good. I am ready to change. र यो थियो हाम्रो I am ready to plus verb 1 को स्ट्रक्चर। म जानै पर्छ भन्नु पर्यो। अब यो ध्यान दिनुहोला। I have to go. केही कुरा गर्नै पर्नु, have to do something. यो हो I have to को स्ट्रक्चर। मैले अहिले काम गर्नै पर्छ। I have to work now भन्ने यो। तिमी छिटो उठ्नै पर्छ। You have to get up early भन्ने स्ट्रक्चर बुझ्दै हुनुहुन्छ नि त? I अथवा you अथवा we have to plus verb 1 अथवा verbको पहिलो रूप, get up, work, go इत्यादि सबै verb 1। हामीले यो आज सकाउनै पर्छ अथवा पूरा गर्नै पर्छ। इङ्ग्लिसमा we have to finish this today. सकाउनु अथवा पूरा गर्नु, फिनिस। मैले यो सामना गर्नै पर्छ। I have to face it. सामना गर्नु, फेस it, अघि सिके जसरी। तिमीले यो बुझ्नै पर्छ। You have to understand this. बुझ्नु, understand. तिमी बदलिनै पर्छ भन्नुपर्दा You have to change. बदलिनु, change. हामी त्यहाँ समयमा पुग्नै पर्छ भन्नलाई We have to get there on time. यो हेरौँ, म अझै काम गरिरहेको छु। इङ्ग्लिसमा कसरी भन्ने होला त यो? I am still working. एकपटक फेरि भन्छु म, I am still working. म अझै यो काम गरिरहेको छु, म यो अझै गर्दै नै छु भन्नको लागि के स्ट्रक्चर हो त? I am still. I am still working. I am still thinking. I am still studying इत्यादि। ल, अगाडि बढौँ, यो स्ट्रक्चरलाई छर्लङ्गै पारौँ। म अझै पर्खिरहेको छु। यो हुन्छ अब इङ्ग्लिसमा I am still waiting. बुझ्नुभयो नि हैन त? म अझै पर्खिरहेको छु। पर्खिनु, वेट, पर्खिरहेको, waiting. I am still waiting. म अझै सोचिरहेको छु भन्नुपर्दा चाहिँ I am still thinking. सोचिरहेको, थिङ्किङ, अझै सोचिरहेको।
Still thinking. त्यसैले I am still thinking. म अझै सिक्दैछु भन्न चाहिँ I am still learning. I am still learning भन्ने। म अझै प्रयास गरिरहेको छु भन्न पनि सजिलै I am still trying. प्रयास गरिरहेको trying र अझै प्रयास गरिरहेको भन्न still trying. म अझै बुझ्दै नै छु भन्न I am still understanding. I am still understanding. म अझै पकाइरहेको छु भन्नु पर्यो अब। I am still cooking. सजिलै छ हैन त? म अझै सुधार गरिरहेको छु अथवा सुधार गर्दैछु। I am still improving. सुधार गर्नु improve, सुधार गर्दै गरेको improving. र यो थियो हाम्रो I am still, म अझै गरिरहेको छु को स्ट्रक्चर। म जान तयार छु भनौँ अब। I am ready to go. केही कुरा गर्न तयार हुनु, be ready to do something. त्यसैले म जान तयार छु, I am ready to go. म काम गर्न तयार छु भन्न I am ready to work. Structure बुझ्नुभयो नि हैन त यसको? म केही कुरा गर्न तयार छु, I am ready to plus verb 1, जहाँ अघिको go अहिलेको work दुवै verb 1 अथवा verbको पहिलो रूप हुन्। I am ready to work. म सुरु गर्न तयार छु। I am ready to start, जहाँ start verb 1 हो। सिक्नलाई म तयार छु। I am ready to learn भन्ने। म प्रयास गर्न तयार छु। कसरी भन्ने त यो? I am ready to try. प्रयास गर्नु try. म यो सामना गर्न तयार छु। यो कसरी भन्ने ध्यान दिनुहोला एकपटक। I am ready to face it. मुखलाई हामी फेस भन्छौँ हैन त? र केही कुराको सामना गर्नुलाई पनि फेस भनिन्छ है। केही कुराको सामना गर्नु फेस समथिङ, समस्याहरूलाई सामना गर्नु फेस your problems, यसरी हामी प्रयोग गर्छौँ। यहाँ चाहिँ I am ready to face it. म सहयोग गर्न अथवा मद्दत गर्न तयार छु। I am ready to help. सजिलै। म सुध्रिन, बदलिन अथवा परिवर्तन हुन तयार छु भन्नुपर्दा I am ready to change. बदलिनु, change. मैले यस्तो छु, अझै राम्रो हुन चाहन्छु। I want to change into something good. I am ready to change.
र यो थियो हाम्रो I am ready to plus verb 1 को स्ट्रक्चर। म जानै पर्छ भन्नु पर्यो अब। यो ध्यान दिनुहोला। I have to go. के कुरा गर्नै पर्नु, have to do something. यो हो I have to को स्ट्रक्चर। मैले अहिले काम गर्नै पर्छ। I have to work now भन्ने यो। तिमी छिटो उठ्नै पर्छ। You have to get up early भन्ने। स्ट्रक्चर बुझ्दै हुनुहुन्छ नि त? I अथवा you अथवा we have to plus verb 1 अथवा verbको पहिलो रूप, get up, work, go इत्यादि सबै verb 1। हामीले यो आज सकाउनै पर्छ अथवा पूरा गर्नै पर्छ। इङ्ग्लिसमा we have to finish this today. सकाउनु अथवा पूरा गर्नु, फिनिस। मैले यो सामना गर्नै पर्छ। I have to face it. सामना गर्नु, फेस it, अघि सिके जसरी। तिमीले यो बुझ्नै पर्छ। You have to understand this. बुझ्नु, understand. तिमी बदलिनै पर्छ भन्नुपर्दा You have to change. बदलिनु, change. हामी त्यहाँ समयमा पुग्नै पर्छ भन्नलाई We have to get there on time. यो हेरौँ। म अझै काम गरिरहेको छु। इङ्ग्लिसमा कसरी भन्ने होला त यो? I am still working. एकपटक फेरि भन्छु म। I am still working. म अझै यो काम गरिरहेको छु, म यो अझै गर्दै नै छु भन्नको लागि के स्ट्रक्चर हो त? I am still. I am still working. I am still thinking. I am still studying इत्यादि। ल, अगाडि बढौँ, यो स्ट्रक्चरलाई छर्लङ्गै पारौँ। म अझै पर्खिरहेको छु। यो हुन्छ अब इङ्ग्लिसमा I am still waiting. बुझ्नुभयो नि, हैन त? म अझै पर्खिरहेको छु। पर्खिनु, वेट, पर्खिरहेको, waiting. I am still waiting. म अझै सोचिरहेको छु भन्नुपर्दा चाहिँ I am still thinking. सोचिरहेको, thinking, अझै सोचिरहेको, still thinking. त्यसैले I am still thinking. म अझै सिक्दैछु भन्न चाहिँ I am still learning. I am still learning भन्ने। म अझै प्रयास गरिरहेको छु भन्न पनि सजिलै I am still trying. प्रयास गरिरहेको, trying, र अझै प्रयास गरिरहेको भन्न still Trying. म अझै बुझ्दै नै छु भन्न। I am still understanding. I am still understanding. म अझै पकाइरहेको छु भन्नु पर्यो अब। I am still cooking. सजिलै छ, हैन त? म अझै सुधार गरिरहेको छु अथवा सुधार गर्दैछु। I am still improving. सुधार गर्नु इम्प्रुभ, सुधार गर्दै गरेको इम्प्रुभिङ। र यो थियो हाम्रो I am still, म अझै गरिरहेको छु को स्ट्रक्चर। म जान तयार छु भनौँ अब। I am ready to go. केही कुरा गर्न तयार हुनु, be ready to do something. त्यसैले म जान तयार छु, I am ready to go. म काम गर्न तयार छु भन्न। I am ready to work. Structure बुझ्नुभयो नि, हैन त यसको? म केही कुरा गर्न तयार छु, I am ready to plus verb 1, जहाँ अघिको गो, अहिलेको वर्क दुवै verb 1 अथवा verbको पहिलो रूप हुन्। I am ready to work. म सुरु गर्न तयार छु। I am ready to start, जहाँ start verb 1 हो। सिक्नलाई म तयार छु। I am ready to learn भन्ने। म प्रयास गर्न तयार छु। कसरी भन्ने त यो? I am ready to try. प्रयास गर्नु try. म यो सामना गर्न तयार छु। यो कसरी भन्ने ध्यान दिनुहोला एकपटक। I am ready to face it. मुखलाई हामी फेस भन्छौँ, हैन त? र केही कुराको सामना गर्नुलाई पनि फेस भनिन्छ है। केही कुराको सामना गर्नु, फेस समथिङ। समस्याहरूलाई सामना गर्नु, फेस your problems. यसरी हामी प्रयोग गर्छौँ। यहाँ चाहिँ I am ready to face it. म सहयोग गर्न अथवा मद्दत गर्न तयार छु। I am ready to help. सजिलै। म सुध्रिन, बदलिन अथवा परिवर्तन हुन तयार छु भन्नुपर्दा I am ready to change. बदलिनु, चेन्ज। मैले यस्तो छु, अझै राम्रो हुन चाहन्छु। I want to change into something good. I am ready to change. र यो थियो हाम्रो I am ready to plus verb 1 को स्ट्रक्चर। म जानै पर्छ भन्नु पर्यो अब। यो ध्यान दिनुहोला। I have to go. केही कुरा गर्नै पर्नु, have to do something. यो हो I have to को स्ट्रक्चर। मैले अहिले काम गर्नै पर्छ। I have to work now भन्ने यो। तिमी छिटो उठ्नै पर्छ। You have to get up early भन्ने स्ट्रक्चर बुझ्दै हुनुहुन्छ नि त? I अथवा you अथवा we have to plus verb 1 अथवा verbको पहिलो रूप। Get up, work, go इत्यादि सबै verb 1। हामीले यो आज सकाउनै पर्छ अथवा पूरा गर्नै पर्छ। इंग्लिशमा we have to finish this today. सकाउनु अथवा पूरा गर्नु फिनिश। मैले यो सामना गर्नै पर्छ। I have to face it. सामना गर्नु फेस it, अघि सिके जसरी। तिमीले यो बुझ्नै पर्छ। You have to understand this. बुझ्नु understand. तिमी बदलिनै पर्छ भन्नुपर्दा You have to change. बदलिनु change. हामी त्यहाँ समयमा पुग्नै पर्छ भन्नलाई We have to get there on time.